तल्लो पाटभन्दा थोरै अगाडि आएर चाहिँ विश्राम गरेका छौँ। सिधै यात्रा पहिला हाम्रो चाहिँ मालिका हुनेछ। मालिका गइसकेपछि हामी चाहिँ दिब्रुङको यात्रा तय गरेका छौँ।
हिरो नबन मुखमा त्यो तेल सेल लगाएको।
अहिले हामी मालिकाको पार्किङ स्थलमा आइसकेका छौँ। अब हामी यसपछि मन्दिर प्रस्थान गर्नेछौँ। यहाँ के बन्दै रहेछ यहाँ?
हामी मालिका हुँदै दिब्रुङ जाने
जमर्को गरिरहेका छौँ।
जमर्को गरिरहेका छौँ।
कस्तो लागिरहेछ तपाईँ यो मालिका आउनुभयो?
एकदम।
मालिकाको तपाईँको कतिौँ यात्रा हो, यो पनि प्रश्न पारिदिनुहोस्।
पहिलो यात्रा। म चाहिँ 6-7 वर्ष दुबईमा बसेर अहिले चाहिँ यसो मालिका दर्शन गर्ने टाइम मिल्यो।
पहिलो यात्रा। हजुर। हजुर।
म पहिला आउँदा चाहिँ मिलेन, म त्यस्तै भएर इमर्जेन्सी जानु पर्यो।
हजुर।
अहिले ट्याक्क आउँदाखेरि चाहिँ साह्रै पहिलो यात्रा।
भनेपछि तपाईँको मालिकाको पहिलो यात्रा हो। अनि दिब्रुङको चाहिँ कति हो यात्रा हुन्छ?
दिब्रुङको दोस्रो यात्रा दोस्रो यात्रा।
दिब्रुङको दोस्रो यात्रा। हजुर, स्वागत छ तपाईँलाई पुरानो गरी युट्युब च्यानलमा।
Thank you very much.
ल भन्नुहोस्, कस्तो लागिरहेको छ तपाईँ मालिका मन्दिर दर्शन गर्न रूपाकोटदेखि यत्रो लामो यात्रा तय गरेर आउनु भएको छ?
एकदम राम्रो लागिरहेछ।
हजुर।
म अब पहिलो यात्रा हो यो मालिका, दिब्रुङ पनि पहिलो यात्रा हो।
हजुर। ए
पुरानो गई
हजुर, एकदम एकदम आनन्द लागिरहेको छ। हामी बिहान अब कति बजी हिँड्यो ट्याक्कै थाहा भएन।
8 बजे, 8 बजे हिँडेको
हामी बिहान 8 बजी हिँडेर ठ्याक्कै 1.5 घन्टामा यहाँ गाडीलाई आनन्द ल्याउँदो रहेछ मालिकामा।
रहेछ।
अब हामी यहीँ सिँढी मुनि बसेर हामी चाहिँ अब मन्दिर दर्शन गर्ने जमर्कोमा छौँ।
भिडियो बनाइरहेको छु।
मेरो चाहिँ अहिले मालिकाको तेस्रो यात्रा हो। म यससित 3 चोटि मालिका आइसकेँ। दिब्रुङमा पनि मेरो 2 चोटि गइसकेको छु। दिब्रुङमा 3 चोटि गएको सायद, चौथो हुन्छ होला सायद।
ल हस्,
जति भए पनि मेरो चाहिँ पहिलो अनुभव होइन, म आइसकेको हो। तर मालिकाको चाहिँ धेरै व्यवस्थित भइरहेछ, डेभलप भइरहेको रहेछ।
व्यवस्था भएछ।
अब म मन्दिर भिडियो देखाउनेछु।
मन्दिर इन्जोय।
इन्जोय र भिडियो
ल।
कस्तो लागिरहेछ आज मालिका आउँदा? तपाईँको मालिकाको फर्स्ट यात्रा हो? ल, अरू के भन्न छ मालिकाको बारेमा? छैन। हजुर, स्वागत छ हजुरलाई।
हजुर हजुर।
हजुर, ल भनिदिनुहोस् हजुरलाई आज मालिका आउँदा।
मलाई एकदम खुसी लाग्छ। मेरो भाइ बुहारी भदा भदैनीसित म मालिका आउन पाउँदाखेरि एकदम खुसी छु।
हजुर, अब हामी यहाँबाट दिब्रुङ जान्छौँ।
हजुर, हामी
हजुर, मालिका र दिब्रुङको पहिलो हो।
पहिलो हो। हजुर, मालिका पनि म पहिलो हो।
ए, भोलि सुपा जाँदै हुनुहुन्छ, सुपा फेरि जानुभएको थियो?
हजुर। सुपा त म गए पार त्यस चौथो पटक हो।
हजुर।
सुपालाई के गर्छु भन्न सक्दिनँ।
ए हुन्छ।
हस्।
है त। श्री सम्म सदा शिव भगवान सोही भएर उहाँ ऋषि मुनिहरूलाई पानी खान पाऊँ भनिसकेपछि, तथास्तु भनिसकेपछि यस ठाउँमा वैकुण्ठ चतुर्दशीका दिन जल निस्किएको र उहाँ ऋषि मुनिहरूले जल खान पाएको गरेको। यस ठाउँमा गएर तपाईँहरूले त्यहाँ आफूले जे जे वर माग्नु छ भन्नु छ त्यहाँ अब जस्तो कि कोही अब विवाह नभएको र कोही अब विवाह भएर पनि उहाँहरूको कोखमा सन्तान, अब जस्तो कि कोही के अरे अपाङ्ग।
है।
के छ अनि आज?
एकदम ठिक छ।
ठिक छ नि?
हामी चाहिँ यहाँको यात्रा धर्मकर्म भनौँ न होइन, पूजाआजा चाहिँ घन्टा दुई जति लाग्दो रहेछ।
हजुर एकदम
हामी निरन्तर पूजामा छौँ।
एकदम पूजा एकदम भव्य र सभ्य भइरहेको छ यहाँ।
यसपछि फेरि एकदम एकदम भने भन्दा नि राम्रो तरिकाले पूजाआजा भइरहेको छ।
हजुर नरिवल फोर्न गइरहेको।
अब हामी नरिवल फोर्ने कार्यक्रमतिर छौँ।
ल मैले पुरानो दाइलाई पनि देखाऊ।
ल जुत्ता लाउने न आऊ। ए छर्नु न यहाँ।
यहाँ यस्तो नरिवलको पानी।
शान्ति होस्, राम्ररी चढिदियोस्। प्रसादीकरण गर्ने आफ्नो आफ्नो
भयो
प्रसादी अब आफ्नो आफ्नो यही खान्छ।
हामी ठिक छैन।
भयो नै भिडियो बनाइरहेको छु,
ल
बनाइराख्नु ल।
हामी अहिले मालिका आएर अब आफूले ल्याएका पूजा सामग्रीहरू चाहिँ चढाएर यहाँको अब समापन कार्यक्रम टिकोपाती गरेर हामी अब समापन कार्यक्रमतिर लागेका छौँ।
चढाएर टिकोपाती गरेर लागेका छौँ।
र हामीले असाध्यै धार्मिक गुरु शिवालय मन्दिरका पुजारी उहाँ अब धर्म गुरु हुनुहुन्छ, उहाँलाई पनि साक्षी लिएर आएका छौँ ताकि धर्मकर्ममा सहज होस् भनेर।
हजुर,
यहाँको यो पानीको बारेमा के बुझ्नुभयो तपाईँले?
यो सत्यदेवीको पतन भएको कारणले उस टाइममा चाहिँ नि सत्ययुगमा त कौनो अङ्ग चाहिँ नि दाहिने अङ्ग चाहिँ नि पतन भएर यहाँबाट पानी निक्लेको भनेर उहाँ पुजारीले बताए अनुसार पुरा जानकारी मैले लिन सकिनँ।
हजुर हजुर हजुर, हामीले बुझेअनुसार।
यो बुझेअनुसार पतन दाहिने हुँदाखेरि यहाँको आशीर्वादले सत्ययुगमा यो जल आफै उत्पत्ति भएर यहाँ चाहिँ नि मालिका माताको चाहिँ नि शक्ति भएर सबैलाई चाहिँ नि एउटा विश्वासप्रति यहाँ आएर शक्ति प्रदान दिनुहुन्छ भन्ने यही
हजुर
जानु।
जानकारी पाइयो पुजारी थ्रु संक्षेपमा मात्रै।
हजुर, धन्यवाद। अब हामी यसपछिको यात्रा चाहिँ हामीले दिब्रुङ मन्दिरको तय गरेका छौँ।
दिब्रुङ मन्दिरको
दिब्रुङ मन्दिर जानेछौँ, त्यहाँको पनि लगभग सठिक भिडियोहरू देखाउनेछौँ।
दाहिने कान।
यस विषयमा थोरै जानकारी हामी जोड्दै जानेछौँ।
ल दाइ, अनि हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर,
हजुरलाई चाहिँ यो दिब्रुङ मालिका दर्शन गर्दा पाउँदा कस्तो लागिरहेको छ?
एकदम आनन्द लागेको छ।
हजुर हजुर
मालिका आइयो, अब यहाँको दर्शन गरियो, वर मागियो। अब हामी चाहिँ माथि दिब्रुङ जाँदैछौँ, त्यहाँ पनि धर्म गर्नेछौँ।
हजुर हजुर
पहिलाभन्दा धेरै व्यवस्थित भएको रहेछ, बाटोघाटो सहज छ।
हजुर हजुर
यो आमाको चुन्नी हो कि?
चार पाङ्ग्रे सवारी साधनमा चाहिँ 1.5 घन्टामा बाइकहरू ल्यायो भने 1 घन्टामा आउन सकिँदो रहेछ।
हजुर।
आमाको चुन्नी हो, नचलाइदियो।
ठिक छ।
कसरी खिच्नु?
हो, यसरी खिच्नु
खै म खिचिदिन्छु नि।
मालिका दर्शन सकियो, अब कता?
एकदम मालिका दर्शन चाहिँ हाम्रो चाहिँ भव्य र सभ्य रूपमा सकियो। सबै खुसी हुनुहुन्छ।
मालिका दर्शन गर्न पाउँदा सबै सन्तुष्टि हुनुहुन्छ। मालिका भ्रमण अब हामी दर्शन सकिसकेपछि हामी चाहिँ अब यतैबाट दिब्रुङ जाने
जमर्को
जमर्को गरिरहेका छौँ। अब सबै गाडीमा बसिसक्नु भएको छ। अब हामी गाडीमा बसेर हामी यात्रा दिब्रुङको।
ल, धन्यवाद। हेलो।
हेलो, के छ?
तपाईँलाई फेरि स्वागत गरेँ मैले।
Thank you.
यहाँको यात्रा सकियो, कस्तो लाग्यो तपाईँलाई?
सकियो यहाँको। एकदम राम्रो लाग्यो होइन। मालिकाको दर्शन पहिलोचोटि यहाँ आएर अब दर्शन गरियो मालिकाको। अब दिउरुङको यात्रा
हजुर सुरु हुँदैछ। हजुर बोल्नुहोस्, धर्मकर्म गर्नुभयो यहाँको है?
बोल्नु बोल्नु।
यहाँको धर्मकर्म गरेर अब यहाँको
यहाँ सकेर अब
काम कुरा यहाँको पूजापाठ गरेर फेरि अब हामी
हजुर
दिउरुङ।
देउरुङको
ल, हजुर एकदम धेरै धेरै धन्यवाद।
यात्रा गर्दैछौँ।
ल हजुरलाई कस्तो लाग्यो आज यहाँ मालिका आएर धर्म गरेर अब दिब्रुङतिर रवाना हुँदै हुनुहुन्छ, यो विषयमा के भनिदिनु न?
अब आइरहेको हजुर,
हामी
सधैँभरि आइरहनु पाऊँ यस्तै यस्तै मिलेर सबै
भरसके आउन पाइयोस्
हजुर पालै पालो हजुरलाई अहिले सोध्छु, पालै पालो भन्नुहोस्।
रङ्ग रमाइला। सधैँभरि यस्तै गरेर आउन पाइयोस्, भगवान्ले यस्तै शुभ पुऱ्याउन्, सबै मिल्न पायोस्, सबै यस्तै मिलेर हामी सधैँभरिको अब यात्रा गरिरहनु पाइयोस्, त्यही हो मेरो।
हजुर हजुरलाई भन्नु कस्तो लाग्यो?
म त अब जस्तो सोचेर आएको थिएँ त्यस्तै पुरा भयो। म त फेरि 6 महिनामा पनि म यहाँ आउनेवाला छु।
भनेपछि वर माग्नु आएर रहेछ नि बुझियो। ल
वर माग्नु भन्ने कन्फर्म भइयो।
ल यहाँ पछाडि हजुर सबैजनालाई कस्तो लागिरहेछ?
श्रीमन्नारायण राधे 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 राधे।
ल कोही बोल्नु।
एकदम रमाइलो।
एकदम रमाइलो लागेको छ।
अनि अरू?
आमा बा दाइ भाइ सबैसित फुपूसित हिँड्न पाउँदा धेरै खुसी हामी।
धन्यवाद। हामी अहिले दिब्रुङमा आएर फोटो सेसन कार्यक्रम सकिसकेका छौँ। सकिएको रहन्छ, अझै गर्न बाँकी रहेछ। यहाँ पछाडि सबै फोटो खिच्नको लागि तयार हुन्छ। अब हामी दिब्रुङको भिडियो तपाईँमाझ राखिरहेका छौँ। अहिले हामी दिब्रुङ शिवालय मन्दिरमा आएका छौँ। दिब्रुङ शिवालय मन्दिरमा आएर पनि दर्शन गरिसकेका छौँ। अब हाम्रो अन्तिम अन्तिम चरणमा छौँ हामीहरू।
हामी दिब्रुङ माताको दर्शन गरिसकेपछि दिब्रुङ शिवालय मन्दिर दर्शन गरिसकेका छौँ। अब हाम्रो दिब्रुङको यो दर्शन सकिएको छ।
सकिएको
त्यसपछि हामी केही समय घुमघाम गरिसकेपछि हामी त्यसपछि फर्किने कार्यक्रम हुन्छ।
घुमघाम गर्छौँ एकैछिन, त्यसपछि हामी चाहिँ घरतिर फर्किने कार्यक्रम हुन्छ। कहाँ बेला छ रे? यो चाहिँ दिब्रुङको शिवालय मन्दिर। हजुर हजुर गुरु नमस्कार।
हजुर,
स्वागत छ तपाईँलाई पुरानगरी युट्युब च्यानलमा।
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण गौतम।
हजुर।
चन्द्रकोट 2 विश्वकर्क भन्ज्याङमा मेरो निवास छ।
हजुर।
अब म यहाँ अहिले पुजारीको रूपमा काम गर्न लागेको कम्तीमा 9 वर्ष जति भयो।
हजुर।
र मेरो अन्तर्कालमा यस भगवती मन्दिरको ठिक यस मन्दिरको बिचमा चाहिँ हेर्न पर्यो, अब भगवती मन्दिर जहाँ विराजमान उहाँको चाहिँ हेर्न पर्यो एउटा अङ्ग बसेको छ रूप।
हजुर।
र उहाँ भगवती देवी आएर उत्पन्न भएर उहाँ एउटा भगवती माताको एउटा चाहिँ हेर्न पर्यो रूप यहाँ यस ठाउँमा चाहिँ हेर्न पर्यो विराजमान भएको हुनाले।
हजुर।
र आजभन्दा दसौँ साल पहिले, अब केही साल पहिले यहाँ चाहिँ हेर्न पर्यो, अब हामीले त्यसको चाहिँ इतिहास भेट्टाउन त सकिन्न, तर चाहिँ हेर्न पर्यो हजारौँ वर्ष पहिले चाहिँ हेर्न पर्यो यहाँ भुरे राजाले राज्य गर्थे अरे माथि खड्का थानमा।
हजुर, छोटो मिठो भनिदिनुहोस् है यता हेरेर। हजुर।
उतिखेर चाहिँ हेर्न पर्यो बाट यहाँ स्थापना भएको रहेछ।
हजुर।
र यहाँ पहिला चाहिँ हेर्न पर्यो सानो ओखरको रुख थियो अरे।
हजुर।
अब यसमा रुखको फेजमा चाहिँ हेर्न पर्यो आएर बलि चढाउने, आजापूजा गर्ने, त्यसमा चाहिँ हेर्न पर्यो त्यस्तै न्याला गाडेर पूजा गर्ने चलन थियो।
हजुर।
र पछि पछि यहाँ व्यवस्था बनाएर समिति गठन गरेर चाहिँ हेर्न पर्यो यहाँ पुजेर राख्न लागेपछि अब चाहिँ हेर्न पर्यो त्यसमा चाहिँ हेर्न पर्यो हामीले चाहिँ हेर्न पर्यो त्यहाँबाट एउटा शिला चाहिँ हेर्न पर्यो हल्ने धामीले हल्लतै निकालेर माथि लगेर राखेर माथिको चाहिँ हेर्न पर्यो मन्दिरमा बलि पूजाको राखियो।
हजुर।
र यहाँ चाहिँ हेर्न पर्यो भगवती माताको दैनिक पूजा गर्ने
हजुर, भनेपछि तपाईँले पहिला ओखरको फेदमा पूजा गर्नुहुन्थ्यो यो मन्दिर नहुँदै, त्यसपछिबाट चाहिँ यो पुनर्स्थापना भएपछि
ओखरको खोजमा पूजा हुन्थ्यो पहिला। पुनर्स्थापना भएपछि
जुन मन्दिरको शिला चाहिँ उहाँ राखेर भाकल गरिन्छ र यहाँ चाहिँ
यहाँबाट एउटा शिला लगेर माथि लगेर भाक्कल गरेर उहाँ बलि चढाउने कार्यक्रम भयो। र यहाँ चाहिँ हेर्न पर्यो नित्य पूजा गर्ने, आएका भक्तहरूलाई ग्रह शान्ति, विवाह, अब चाहिँ अनेक तरिकाका सम्पूर्ण पूजाका चाहिँ हेर्न पर्यो यहाँबाट काम हुन्छ।
हजुर। हजुर, यो भिडियो हेरेर बसिदिनु भएका तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ दिब्रुङको तर्फबाटदेखि र यहाँ?
अब हाम्रो यो भिडियो हेरेर बसेका दर्शकहरूलाई त मैले यस भगवती माताको मन्दिरमा आएर जसले चाहिँ हेर्न पर्यो जे चाहिँ हेर्न पर्यो आफ्नो चाहिँ वर माग्छ, अब उसको मनोइच्छा सम्पूर्ण पुरा हुने भएकाले यहाँ चाहिँ हेर्न पर्यो यहाँबाट वर मागेका र यहाँबाट चाहिँ जसले चाहिँ दर्शन गरेर वर मागेर उहाँले आफ्नो वरको भाक्कल चाहिँ हेर्न पर्यो यहाँ दिएर उहाँहरूले चाहिँ हेर्न पर्यो जो जानुभयो उहाँहरूको चाहिँ हेर्न पर्यो धेरै फल्ने फुल्ने, अब कसैको पल्टनमा भर्ती हुने, कोही ब्रिटिसमा भर्ती हुने, कोही विदेशमा अमेरिका, लन्डन, जहाँ पनि युरोप देशमा, अब अरब देशमा गएर अहिले धनधान्य भएर यस बस्ती पनि धेरै खाली भइसक्यो।
हजुर। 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 हजुर।
अब भगवती माताको शक्ति धेरै अपार छ यहाँ। अब भगवती माताले यहाँ जे चाहेको उहीँ पुर्याइदिनु भएको भएर
यहाँ मुख्य ठुल्ठुला मेलाहरू लाग्छन् लाग्दैनन्?
यहाँ मेला धेरै लाग्छ। हेर्नुहोस्, यहाँको मेला लाग्ने एउटा हुन्छ अहिले यहीँ आउँदैछ मङ्सिर 15 गते बाला चतुर्दशी सत्यबिजन छर्ने दिन।
हजुर, कुन कुन मेला लाग्छ भनिदिनु न। हजुर।
यहाँ तल शिवालय गुरु आश्रम छ, उहाँबाट चाहिँ नपर रथयात्रा हुँदै यहाँ अब यहाँ चाहिँ नपरो यहाँ देवी थानमा आएर यहाँबाट माथि खड्काको थानमा गएर उहाँबाट चाहिँ उहाँ तक यहाँ सत्यबिजन छर्ने चलन छ।
हजुर।
दोस्रा पर्व छ यहाँ फेरि फाल्गुनको शिवरात्रिमा यहाँ पनि रथयात्रा, शिवजीको रथयात्रा हुन्छ।
हजुर।
त्यसको लागि पनि यो रथयात्रा गरेर चाहिँ यहाँ ठुलो मेला लाग्छ त्यति बेला पनि।
हजुर।
त तिस्रा छ हाम्रो चाहिँ श्रावणको जो सोमबारीको व्रत गर्छौँ श्रावण महिनामा, त्यो सोमबारीको व्रतमा पनि यहाँ ठुलो रुद्री हुन्छ।
हजुर। हजुर।
त्यसपछि यहाँ मेला लाग्ने, धेरै महिलाहरूको चाहिँ नपरो आजा पूजा हुने, शिव पार्वतीको पूजा हुने, भगवतीको पूजा हुने, यहाँ धेरै महत्त्व छ।
हजुर।
अब त्यसपछि हाम्रो नवदुर्गा चैते दसैँ, बर्खे दसैँ, बर्खे दसैँमा नि अति उत्तम यहाँ बलिहरू आउँछन्।
हजुर।
अब यहाँ आजा पूजा दर्शन गर्ने, परिया उडाउने नै अति भक्तहरू आउनुहुन्छ।
हजुर।
र यहाँ आएका भक्तहरूलाई चाहिँ हेर्न पर्यो धेरै मान्नुहुन्छ, धेरै उहाँहरूलाई चाहिँ हेर्न पर्यो पुगेरै होला यहाँ आउने गरेको।
हजुर।
नपुग्ने भए यहाँ कसैलाई भक्कल गरेर नपुग्ने भए कोही यहाँ फर्केर आउँथेन।
भनेपछि हजुर यहाँको सदाबहार गुरु
म यहाँ सदाबहार गुरु, यहाँ हाम्रो समिति छ, समितिबाट म बसेको।
हुन्छ। हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। मैले अरू धेरै जानेको छैन, छोटमोट भएको जो छ यही नै हो।
होइन, ठिक छ। हजुर हजुर।
ल।
ए तेरिका हान्न ल फेरि झर्यो।
ल आज झरियो, आजको यात्रा सकियो। मालिका दिब्रुङ शान्तिपुर हुँदै हामी चाहिँ पुरै रिङ रोड गरेर आज दिब्रुङमा आएको छु। ल अरू झर्दै हुन्छ, ल जानुहोस् ल। ओहो होइन, कताको यात्रा भयो आज?
आज मालिका दिब्रुङ हुँदै आज घरसम्म आइयो, एकदम शान्तिपुर हुँदै आइयो नि, एकदम रमाइलो भयो।
ओहो ल, शान्तिपुर, शान्तिपुर होइन? ल ल हजुर
एकदम आजको यो मन्दिरको दर्शन एकदम रमाइलो भइरहेको छ।
हजुर
भोलि चाहिँ हाम्रो सुप्पा देउराली जाने कार्यक्रम छ, त्यसमा सुप्पा देउराली फेरि हामी यस्तै रमाइलो गर्दै गइन्छ, रमाइलो गर्दै आइन्छ।
हजुर हजुर, ओके, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। ल आजको एन्डिङ पोइन्ट छ यहाँ। तपाईँलाई कस्तो लाग्यो? रमाइलो लाग्यो।
राम्रो लाग्यो तपाईँलाई?
हजुर ल, तपाईँलाई कस्तो लाग्यो? हजुरलाई आजको यात्रा?
हजुर, यात्रा एकदमै राम्रो लाग्यो।
हजुर, यात्राको अन्तिममा छौँ, हजुरलाई भन्नुहोस्।
हजुर, एकदम रमाइलो लाग्यो।
ल धेरै धेरै धन्यवाद। ल यात्रा यति गर्दै पुरानो गरेँ। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।